मध्यपूर्वको मुलुक जोर्डनको संसदमा कुटाकुट भएको छ। मंगलबार सांसदहरूबीच कुटाकुट भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार संविधानको संशोधन विधेयकमा छलफल हुँदा सांसदबीच नै कुटाकुट भएको हो। जोर्डन राजतन्त्रात्मक मुलुक हो। सन् 1999 देखि त्यहाँ अब्दुल्ला राजा छन्। संवैधानिक राजतन्त्र भए पनि जोर्डनका राजाले प्रधानमन्त्री नियुक्त गर्ने र संसद विघटन गर्ने अधिकार छ। शाही आयोगले प्रस्ताव गरेको संविधान संशोधनमा प्रधानमन्त्री चुन्ने अधिकार संसदलाई हुने उल्लेख छ। आलोचकहरूले भने संविधानमा गर्न लागि अरू परिवर्तनहरूले राजालाई थप अधिकार दिने बताउँदै आएका छन्। संविधान संशोधन प्रस्तावलाई लिएर जोर्डनमा केही समय प्रदर्शनहरू पनि भएका थिए। संविधान संशोधनमा महिलालाई पुरुष समान अधिकार दिने विषय पनि उल्लेख छ। महिलालाई अधिकार दिने विषयमा पनि सांसदहरू विभाजित भएका छन्। मंगलबारको संसद बैठकमा सुरुमा सांसदहरूले एक अर्कालाई शाब्दिक आक्रमण गरेका थिए। विवादकै बीच सभामुखले उपसभामुखलाई सदन छोड्न भनेपछि विवाद थप चर्किएको थियो। सामाजिक सञ्जालमा राखिएका भिडियोहरूमा सांसदहरू एक अर्कालाई मुक्का हानेको तथा उपसभामुख भुइँमा लडेको देखिन्छ। विवाद बढ्दै जाँदा उनीहरू मुक्का हानाहानमा उत्रिएका थिए। कुटाकुटमा कोही गम्भीर घाइते भने भएका छैनन्। जोर्डनको पछिल्लो संविधान सन् 1952मा लागू भएको हो, जुन अहिलेसम्म 29 पटक संशोधन भइसकेको छ। हरेक प्रजातान्त्रिक मुलुकहरूमा जनताको प्रतिनिधित्व गर्दै संसदमा सांसदहरू पुग्छन्। उनीहरूले जनताका आवाजहरू संसद मार्फत सरकार समक्ष पुर्याउँदछन्। सरकार र कानून निर्माणमा महत्वपूर्ण भूमिका खेल्दछन्। यद्यपि देश र संवैधानिक व्यवस्था अनुरूप हरेक देशको संसद र सांसदको भूमिका भने अलग अलग रहन सक्छ। सांसद बीचको समानता भनेको चाहिँ उनीहरूले जनताको आवाज बोल्दछन्, उनीहरूका समस्या समाधानका लागि लड्दछन्। जनताको प्रतिनिधिका रूपमा यसरी पुग्ने सांसदहरू विभिन्न विषयमा एक अर्काबीच आरोप प्रत्यारोप र आक्रमणसम्मको अवस्थामा उत्रिन्छन्। संसदमा नाराबाजी हुनु पनि स्वाभाविकै हो, तर जनप्रतिनिधिहरू नै भौतिक सम्पत्ति तोडफोड र शारीरिक आक्रमणमा उत्रिने रवैयाले भने हरेक देशमा जनता लज्जित महसुस गर्दछन्। केही दिन अघि मात्रै विद्युतीय कारोबारमाथि कर लगाउने सम्बन्धी प्रस्तावबारे छलफल हुने क्रममा घानाको संसदभित्र सांसदहरू बीच नै कुटाकुट भएको थियो। हप्तौंदेखि सांसद विभाजित बनाएको विद्युतीय कारोबारमाथि कर लगाउने प्रस्तावबारे छलफल हुँदा सांसदहरूले एक अर्कालाई मुक्का हानाहान गरेका थिए। नेपालमा पनि विगतका वर्षहरूमा सांसदहरूबीच धकेला धकेलको स्थिति हुँदै आएका छन्। 2071 माघ 5मा भने संविधान सभामा माओवादीका सांसदले कुर्सी तोडफोड गरेका थिए।